स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफ्ले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 अन्तर्गत पाठ 5 मानव बेचबिखन विरूद्ध हाम्रो दायित्व भन्ने वक्तृता अन्तर्गत रहेर वक्तृता लेखन कसरी गर्ने भन्ने विषयलाई उठान गर्नेछौँ है त। ल त आजको कक्षा सुरुवात गरौँ। त आजको पाठ सुरुवात गरौँ। आज हामी पाठ 5 जुन वक्तृता रहेको छ, वक्तृता यो शीर्षकमा रहेर वक्तृता लेखन कसरी गर्ने भन्ने विषयलाई उठान गर्नेछौँ। अब यहाँनिर एउटा के कुरा बुझ्न जरुरी छ भने वक्तृता भनेको बोल्ने कला हो। यो भाषाका चारवटा सिपहरूमध्ये विशेषतः बोलाइ सिपसँग सम्बन्धित छ, तर पनि मूल्याङ्कनको दृष्टिकोणले वक्तृतालाई लेख्ने पनि चलन छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। तपाईहरूले वक्तृता पढ्ने बेलामा निश्चय नै विभिन्न किसिमका क्रियाकलापहरू गर्नुभएको छ। त्यही क्रियाकलापको अनुरूप तपाईहरूले त्यही कुरालाई आधार बनाएर लेख्ने काम पनि गर्ने नै हो। केही गाह्रो छैन, सजिलो छ है त। म तपाईहरूलाई वक्तृता लेखनको एउटा यहाँ नमुना पेश गर्छु र के कस्ता भागहरू हुन्छन्, कसरी अगाडि बढ्दा वक्तृता लेखन राम्रो हुन्छ भन्ने कुराको चाहिँ छलफल गरौँला। त्यही विषयलाई आधार बनाएर अनि वक्तृता लेखन गर्दा के कस्ता कुराहरूमा विशेषतः ख्याल गर्नुपर्छ भन्ने कुराको म चर्चा गर्नेछु है त। त मैले यहाँनिर एउटा नमुना पेश गरेको छु, हेर्नुहोस्। सबैभन्दा पहिला वक्तृता लेख्ने बेलामा हामीलाई प्रश्न त दिइ नै हाल्छ। त प्रश्नमा दिएको यो वक्तृता लेखनको एउटा नमुना हो है। यहाँनिर शीर्षक दिएको छ है त, हेर्नुहोस् त, हामीलाई यो शीर्षक हो, भूकम्पीय सुरक्षाप्रति हाम्रो दायित्व भन्ने वक्तृताको शीर्षक दियो है त हामीलाई है। यसलाई हामीले 1 नम्बर मानौँ, ठिक छ। त वक्तृता लेखनको पहिलो काम के रहेछ, हाम्रो शीर्षक दिनु पर्दो रहेछ है त। यसै गरी फेरि अगाडि बढौँ। यसपछि हामीले सबैभन्दा पहिला हामीले शीर्षक दिने काम गरेका छौँ है। र दोस्रो नम्बरमा हामीले सम्बोधनको क्रियाकलापलाई विशेष गरी मिलाउनेछौँ है त। र यहाँनिर एउटा कुरो चाहिँ सम्झनु पर्ने कुरा के छ भने भोलि औपचारिक कार्यक्रममा हैन एउटा प्रक्रिया हुन्छ औपचारिक कार्यक्रमको पनि। त्यो औपचारिक कार्यक्रममा तपाईहरूले भोलि त्यसको चाहिँ नेतृत्व गर्नुपर्ने पक्कै पनि हुनसक्छ। त्यसका लागि त्यही किसिमको एउटा जनशक्ति उत्पादन गर्ने अर्थात् बोलाइ सिपलाई राम्रो बनाउने उद्देश्य पनि हो वक्तृताको। त्यसैले सम्बोधनको क्रमलाई तपाईहरूले विशेषतः ख्याल गर्नुपर्ने हुन्छ र जहिले पनि सम्बोधनको क्रमलाई हामीले सबैभन्दा माथिल्लो तहबाट अनि तल्लो तहमा ल्याउनु पर्ने हुन्छ। हेर्नुहोस् है, जहिले पनि कार्यक्रमको विशिष्ट अथवा त्यो कार्यक्रमको सबैभन्दा ठुलो पद चाहिँ सभापतिको हुन्छ। त्यसैले यहाँ सभापतिलाई पहिलो उसमा राखियो, त्यसपछि प्रमुख अतिथि, अब आवश्यकता अनुसार अरू जो जो छन् ती सबैलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। स्मरण रहोस्, सम्बोधन तपाईँले बोल्ने कार्यक्रममा जो जो छन् सबैलाई गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ विचार गर्नुहोस् है। त्यसैले सम्बोधनको पाठ लगायत विषयवस्तुको उठान, पृष्ठभूमिलाई, यी सबै विषयलाई हामीले दोस्रो नम्बर मानौँ है त, 2 नम्बर मानेर हामी अगाडि बढौँ है त। एकचोटि फेरि पुनरावृत्ति गरौँ। 1 नम्बरमा शीर्षक दिने र 2 नम्बरमा हामीले आवश्यकता अनुसार प्राथमिकताको क्रम मिलाई सम्बोधन गर्ने है त। र यो जहिले पनि ठुलोबाट घट्दै गर्दै गर्दै सानोमा आउने गर्दछ। जुन काम यहाँ मैले गर्ने गरेको छु यो पढ्नु होला है। र विषयवस्तुको उठान गर्ने। अनि यसपछि अब विषयवस्तुको उठान गरिसकेपछि तपाईँलाई निश्चित समय दिएको हुन्छ वाद विवादमा। अब मैले अघि नै भनेको छु तपाईँहरूलाई, वक्तृता बोलाइ सिपलाई मध्यनजर गर्दै गरिने क्रियाकलाप हो। यसमा निश्चित समय तोकिएको हुन्छ। त्यो समयको पाबन्दीमा रहेर तपाईँले आफ्ना विचारहरू प्रकट गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ पनि यो कुरालाई ख्याल गर्ने। हेर्नुहोस् त, यो दोस्रो अनुच्छेदमा यहाँनिर म सुरुमा तपाईँलाई यहाँ लग्न चाहन्छु, जनाउ घन्टी बज्छ भन्यो नि, देख्नुभएको छ नि है। ल हेर्नुहोस् है, मानिलिनुहोस् 5 मिनटको समयमा तपाईँ 4 मिनट बोलेर सक्नुभयो, अब 1 मिनट छ भन्ने सन्दर्भ यहाँनिर बुझाउन खोजेको हो। त्यसैले तपाईँले के बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ भन्ने कुराको निर्धारण दोस्रो अनुच्छेदले राख्दछ। त्यसैले समग्र यो दोस्रो अनुच्छेदलाई हामीले 3 नम्बर मानौँ है त। म यहाँनिर लेख्न चाहन्छु 3 नम्बर है त। यसलाई हामीले 3 नम्बर मानौँ है। यसलाई हामीले एकै अनुच्छेद पनि बनाउन सक्छौँ।
अथवा दुई अनुच्छेद पनि बनाउन सक्छौँ। र यो अनुच्छेदमा हामीले पहिलो अनुच्छेदमा विषयवस्तुको उठान गर्ने, परिचय दिएर सुरुवात गर्न सक्छौँ भने दोस्रो अनुच्छेदमा त्यसको विश्लेषण, त्यसका राम्रा पक्ष, त्यसका नराम्रा पक्ष र समग्र तपाईँले एउटा सुझाव दिने हो कि अथवा उपाय सुल्झाउने हो कि ती कुराहरूलाई समग्रमा दोस्रो अनुच्छेदमा उल्लेख गर्नुपर्ने हुन्छ। मैले त्यो शीर्षकमा रहेर यहाँ तीसँग सम्बन्धित केही विचारहरू राख्ने प्रयास गरेको छु। यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। हुन्छ, ल एकचोटि राम्रोसँग यसलाई हेर्नुहोला है। र यसपछि समयको पाबन्दीमा रहेर जनाउ घन्टी बज्छ भनेर उल्लेख गर्ने। र दोस्रो अनुच्छेद सुरुवात गर्ने बेलामा तपाईँले विशेष विशिष्ट व्यक्तिहरूका भनाइहरू, कुनै कविताका सूक्तिहरू, उखानहरू, टुक्काहरू प्रयोग गरेर अगाडि बढाउन पनि सक्नुहुन्छ। त्यसो गर्दा अझ सुनमा सुगन्ध अझ राम्रो मानिन्छ। यति भइसकेपछि अब हामी वक्तृताको अन्त्य अन्त्यमा प्रवेश गरेका छौँ र यो अन्तिम भाग हो जसलाई हामी 4 नम्बर दियौँ र यो निष्कर्ष भाग हो। यो हाम्रो निष्कर्ष भाग हो है। यसले यहाँनिर घन्टी बज्छ भनेर चाहिँ तपाईँलाई समयको पाबन्दी सकियो भनेर चाहिँ उल्लेख गरेको छ र यसमा तपाईँले निष्कर्षका आफ्ना विचारहरू राख्नुहुन्छ। जहिले पनि के कुरा ख्याल गर्न जरुरी छ भने सुरुवात तपाईँको कस्तो हुन्छ र निष्कर्ष तपाईँले कसरी दिनुहुन्छ भन्ने कुरा बोलाइमा पनि महत्त्वपूर्ण हुन्छ र लेखाइमा पनि महत्त्वपूर्ण हुन्छ। एउटा विचार चाहिँ राख्नुपर्छ है त। यति गरिसकेपछि हाम्रो मनोवाद पुरा हुन्छ। र मैले सुरुमा पनि भनेको थिएँ, म फेरि पनि भन्छु, वक्तृता, वाद विवाद जस्ता विषयहरू मुख्यतया बोलाइ सिपलाई राम्रो बनाउनका लागि गरिने क्रियाकलाप हुन्। तर पनि हाम्रो पाठ्य सामग्रीको रूपमा लेखाइलाई पनि, लेखाइ सिपलाई पनि उजागर गर्नको लागि अथवा लेखाइ सिपको मूल्याङ्कन गर्नको लागि पनि वक्तृता दिने चलन छ। त्यसैको अनुरूप मैले तपाईँहरूलाई यहाँ एउटा नमुना पेश गरेँ। यसरी नै तपाईँहरूले पनि लेख्नुपर्छ र 3 अनुच्छेद बनाउँदा राम्रो हुन्छ। समयको पाबन्दीलाई ख्याल गर्नुपर्ने हुन्छ। अब सामान्यतया हामी बोल्ने बेलामा हामीले दिएको शीर्षकमा रहेर पहिला बुँदा टिपोट गर्छौँ, तर अब लेख्ने बेलामा हामीलाई बुँदा टिपोट गर्न सम्भव छैन। त्यही विषयमा रहेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो वक्तृता पूर्ण हुन्छ है त। यसरी निष्कर्षमा हामी आइसकेपछि पूर्ण पाठ म देखाउन चाहन्छु तपाईँहरूलाई, हेर्नुहोस् है। ल हेर्नुहोस् त, मैले अघि तपाईँहरूलाई यही पूर्ण एउटा वक्तृता लेखनको भाग भाग यहाँ प्रस्तुत गरेको थिएँ, जुन अघि मैले तपाईँहरूलाई देखाएको थिएँ, जसमा हामीले यसमा पनि अब भाग लगाएर हेरौँ है। जसमा हामीले सुरुमा शीर्षकलाई 1 नम्बर भन्यौँ, यसै गरी सम्बोधन र विषयवस्तुको उठानलाई हामीले 2 नम्बर भन्यौँ है। यसै गरी अब सुरुवात, परिचय एवं रीतिले यी कुराहरूलाई हामीले चाहिँ 3 नम्बर भन्यौँ र निष्कर्षको भागमा आएर हामीले 4 नम्बर भनेर वक्तृता लेखनलाई समाप्ततिर लग्यौँ है त। यो कुरा यसलाई राम्रोसँग पढ्नुहोला, हेर्नुहोला र यति गरिसकेपछि अब हामी आजको यस कार्यक्रमको अन्त्यमा प्रवेश गरिसकेका छौँ, आजको पाठको अन्त्यमा प्रवेश गरिसकेका छौँ र जाँदा जाँदै म तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु र तपाईँहरूको किताबको पाठ 5 अन्तर्गत त्यहाँ अभ्यासमा सिर्जनात्मक अभ्यासमा तीनवटा विषयहरू दिएको छ। 1 नम्बरको नमुना मैले यहाँ तपाईँहरूलाई पेश गरेको छु र दोस्रो नम्बरको है त प्रश्न पनि म यहाँ टिप्दिन चाहन्छु। प्रश्न रहेको छ है त ख नम्बरको अपाङ्ग मैत्री व्यवहारका लागि सामाजिक सचेतना, यो शीर्षकमा तपाईहरूले वक्तृता लेखन गरेर लिएर आउनुहोला यो नमुना हेरेर है त। र त्यस्तो कुनै समस्या सिर्जना भएमा अथवा सल्लाह सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यसमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ, अथवा यो हेरिसकेपछि कहाँ के समस्या हुन्छ हामीले कक्षा कोठामा व्यापक अन्तर्क्रिया र छलफल गर्नेछौँ है त। आजलाई यति नै, हस्त धन्यवाद।